गर्न चाहिँ मेरो दिदीले बिचरा मासु पोल्नेलाई दिदीले च्याप्प काटाइदिई मलाई भन्ने त टप्प भयो। दिदीले मासु काट्न लाउनु भएको छ, दिदीले मोल्नुहुन्छ यो टक्क लगायो यो बँदेल। बँदेल ल्याएर टक्क लगाएर दिदीले बँदेल खान्न?
पोक
पोर्क बँदेल हो यो त।
त्यही त मोसो कम छ कि।
बँदेल हो नि, कहाँ हेर नि, थाहा लागेर थाहा भएन क्या त्यो।
1200-1300 होला।
अँ।
कति रुपियाँ किलो?
यो 1300, 1350।
1200-1300।
काट्नु क्या? हजुर हजुर। ल दिदी यहाँ टक्कै पिस खतरा पिस बनाउन छ। अब यसलाई म पकाउने चट्ट टप्प लाएर। है यो बँदेलको मासु यो बङ्गुर होइन। अनि यसमा दिदीले कागती हाल्नुभयो, कागती, खुर्सानीको धुलो, जिरा अलिकति, अदुवा लसुनको पेस्ट अनि नुन है, तेल अलिकति हाल्ने रे। अनि हो कि होइन अलिकति अजिनो है हालेको माछा, धेरै होइन, अलिकति टेस्ट आउँछ नि त। दिदीले मैले राख्छन् अनि ट्वाक्क भरे त्यो त काट्दैन भएको है, त्यो त बिहान निकाल्नु पर्ने नि।
उनीहरू।
ल ल दिदीले मोल्दै हुनुहुन्छ पोर्क। यसलाई पोर्कै भन्छ, बँदेललाई पनि पोर्कै भन्छ नि है।
बँदेललाई त अर्को के पो भन्छ हौ?
मैले यता ल्याउन, त्यहाँ पनिर छ। ल खतरा मन्दिरमा दिदीले हाम्रो मन्दिरलाई मिस गरेँ मैले यहाँ अहिले यहाँनिर आएर। यस्तो झान्ने यो इस्कुसको अचार बनाउनलाई उसिने के के भन्नु होला फेरि यस्तो रेसिपी चाहिँ यही हो। अनि यो चाहिँ बाह्र पिनेर राखेको थिएँ, यसमा चाहिँ अदुवा लसुन हालेँ, अलिकति चाखेको मिठै भएको थियो, त्यही भएर यहाँ धनियाँ अलिअलि छर्केर हाल्ने। अब दिदीले काट्दै हुनुहुन्छ, अचारमा हाल्ने, यसमा हाल्ने। अब यसमा चाहिँ म ग्रेभी बनाउन जाँदैछु केराउको लागि, केराउ र पनिरको लागि ग्रेभी बनाउँछु। अनि ग्रेभी खनाएर यसमा चाहिँ फेरि म त्यो मिक्स भेजिटेबल बनाउँछु। अब यसमा ऋतुजीले पापड फ्राई गर्नुहुन्छ। ग्रेभीलाई तेल तात्यो, प्याज गर्दै हुनुहुन्छ होइन। यो चाहिँ स्न्याक्सको लागि हो। धेरै भयो कि क्या हो, मान्छे थोरै, मान्छे के खानेकुरा धेरै भए जस्तो छ। यो चाहिँ अब उ गर्दै लान्छु यता ग्रेभी बनाउनलाई यो पन्ताले प्याज अलिकति भुट्छु, भुटेपछि यसमा बेसिक मसला हालेर ट्याक्क लगाएर बनाउँछु म। हेर्दै जानु होला हजुरहरूले। ल मैले के के हाल्ने, जिरा, धनियाँ, खुर्सानी, मिट मसला अलिकति, अब बेसार हाल्नु पऱ्यो। बेसार हाल्नु पऱ्यो, त्यहाँ राखेर मैले बिर्सेँ बेसार हाल्न। उतै कता कता छ। बेसिक मसला सबै हाल्ने, अलिकति पनि हाल्नुहोस्। ल अदुवा लसुन पनि हालेँ होइन। यो मसला बनाउने, यसलाई ग्रेभी बनाउने। अब टक्क लाएर ग्रेभी पाक्छ यो। यसलाई छोपेर राखिदिनु पऱ्यो एकछिन, अनि पाक्छ, गल्छ है त। अब म ट्याक्क राख्छु, देखाउँछु। एकछिन छोपेर राख्ने, गोलभेडा गलोस् है। यतिको भएको छ, अलिकति पानी हालौँ। यतिको भए त अलिक गलाउनुपर्छ ग्रेभीलाई। ल उयो कस्तो भएको छ हेर्नु त, बाफले सानो बसाउनु पऱ्यो। अलिकति तेल लाओस्, मसला अलिकति पाकोस्। अनि त्यसपछि म बिहान उसिदिएको चना हालिदिन्छु। यतिको भएको छ। अब यो मैले बिहानको चना देख्नु, चना ल हालिदिएँ हात खजुर।
उम्लिन दिनु पऱ्यो। अनि त्यसपछि पनिर हाल्छु म। यसो यस्तो भइरहेको छ, मटर उम्लिँदैछ। मैले एउटा आलु पनि यसमा यसो गरेको बाक्लो होस् भनेर है। अब पनिर हालिदिन्छु। ल मान्छे बोलाउने आफ्नो बहिनी ज्वाइँ मात्रै। अब यस्तो धेरै तरकारी बनाएको छु, कति दिनलाई पुग्ने हो, मेरो हात फेरि यस्तो छ, के गर्नु, गाह्रो छ हौ मलाई, गाह्रो छ हौ, गाह्रो। ल दिएपछि यसमा मैले पनिर अलिकति ग्रेट गरेर यो अलिकति ग्रेट गरेर हाल्छु मसिनो गरेर, अनि धनियाँ हाल्छु है त। अनि मेरो छोले पनिर तयार हुन्छ।
ल तातै त खनाइहाल्नु भएछ। ल के गर्नु, बन्द गर्ने कि के गर्ने हो?
बन्द गर्ने होइन, अलिकति अब गर्ने,
ए आमा, कति धेरै धेरै बनाएको नि। ल कतिजना बोला हो, को को बोला हो।
यसरी पनिर यसरी हाल्ने
खाने चाहिँ फेरि नन्द एकजना, एकजना दिजु हुनुहुन्छ अनि ज्वाइँ हुन त होइन, हामी पनि छौँ खानालाई त।
एकजना दिदी।
त्यही नि धेरै धेरै बनाउने। यो अब आजभन्दा भोलि मिठो हुन्छ नि त हामीलाई त, अनि त्यही भएर हो। तर मिठो होला जस्तो छ आज पनिर करी पनि।
ल
कति धेरै धेरै भएछ है। कस्तो राम्रो रहेछ, वा राम्रो छ, यम्मी यम्मी
ल फोटो पनि टक्क खिच त्यसमा।
होइन।
ल हेर्नुहोस् त कस्तो बनाएको छ मेरो छोले पनिर मसला। अनि फ्राई, त्यसपछि लसुन, प्याज राख्न पऱ्यो, ठुल्ठुलो प्याज काटेको छु, गलाउँछु। मैले प्याज एकछिन भुटेको छु, त्यसमा यो गाजर के अरे गाजर सिमी एकछिन भुट्छु। यो चाहिँ मैले ग्रेभी चाइनिज टाइपको तरकारी बनाउनु लाग्छु। अब मिक्स मार्क्स यहाँ के भिरा देख्नु भएन नि, पहिला लसुन फ्राई, त्यसपछि प्याज, प्याजपछि सिमी, अलिक पाकेपछि सिमी, अनि त्यसपछि खटानी पनि सबै हाल्यो नि, भित्र ल अब नुन एउटा हाल्छु, नुन हाल्नु पऱ्यो अलिकति स्वाद अनुसार नुन होइन। यसको मसला हाल्नु मरिच धुलो अलिकति हो, किनभने अब यसमा चाहिँ कति चिकन क्युब हाल्छु भने अब बहिनी खाँदैन, त्यही भएर यसमा हाल्दिनँ। त्यो धुलो र नुन हाल्ने है, त्यति हाल्ने। अब यो मैले ट्याक्क बनाउँछु। यसमा ग्रेभी बनाउनलाई कर्नफ्लोरको ग्रेभी हाल्ने हो, हल्का बाक्लो ग्रेभी हुन्छ। अनि यो त्यति खाए नि भयो, अनि खानासँग खाए नि हुन्छ। यो त भेज ल्याइदिनु भएको बहिनीलाई। तरकारी छोइसक्नु छैन, कति महँगो, खाना नि पर्ने छुट्याउनलाई है। यो छुट्याउनलाई के गर्नु गाह्रो छ। एकछिन छोप्छु अनि ल मैले यहाँ छोपिदिएँ। क्याप्सिकम पनि हालिदिएँ। ल पाक्दैछ, यसको लागि चाहिँ म मसला बनाउनु गइरहेको छु। 2 चम्चा कर्नफ्लोर हाल्छु, यो तयार हुन्छ, यसलाई घोलेर हाल्छु म। सस हाल्न बिर्सेछु, यसमा सस हालेँ है मैले, सस पनि हाल्छु यसलाई।
यहाँ त्यति भएको नि त
हाल्नु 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 तपाईँ हाल्नु, एक भाँडा हाल्नु हुन्छ।
भत्कै जाला जस्तो लाग्ने
ल होइन, ल भयो। ल सस यति हाल्ने, अझ अलिकति हाल्नु पर्ला जस्तो अलिकति हेर तरकारी। ल भयो भयो, उको घोलेर ल्याउनुहोस् त त्यो
पानी।
चिसो पानी घोल्नु, चम्चाले घोलेन अलि। ल मटर त कति मस्त छ हाल्नु पाएन। ल।
ग्रेभी हाल्दा ठिक्क हुन्छ, नत्र भातको हुन्छ। ल हाल्नुहोस्, अझ पानी, अझ पानी हाल्नु, अझै पानी हाल्दा अलिकति चिसो पानी अलिकति। ल कति तर्यो। मटर खुर्सानी हाल्नुहोस्, पखालेर हालिदिनुहोस्, अझ अलिकति हाल्यो भने हुन्छ, त्यति नै।
हाल्ने
ल यस्तो हुँदैछ मेरो है मिक्स भेजिटेबल। कस्तो लाग्यो हजुरलाई? मेरो रेसिपी यही हो।
के अब तेल हालिदिन्छ
वाउ, ल
त्यो त लुगा।
चुरो पनि हालेँ, चलाइदिएँ अब। ल मिक्स भेजिटेबल, वाउ।
यता चाहिँ अचार मुछ्न बाँकी छ।
अचार छ यहाँ।
अब
अब यसो तातो गरेर तताइरहनु परेन। भाँडाहरू कति छ, भाँडा भक्कै सदुपयोग गर्नु पऱ्यो नि।
भाँडाहरू छ टन्नै।
यहाँ फेरि मिक्स भेजिटेबल कस्तो दामी भएको छ हेर्नुहोस् यहाँ। वाउ, ल तातो भइरहन्छ, सजिलो।
ल तातो भइरहन्छ।
त्यो दुइटा भयो। अब यसमा पोर्क बनाउँछु अचार, म यसमा पोर्क बनाउँछु।
ए सङ्क्रान्ति ल
यसो बनाउनु छ त सङ्क्रान्ति बनाउने यही त हो नि। ल तरुल एउटा फ्राई गर्छु, सिद्धियो।
पाहुना बोलाउनु भनेपछि मक्ख परेर मलाई काम गर्नै दिनुहुन्न के उहाँले। यति माया, यति माया, के गर्नु, कभी खुसी कभी गम, कभी
माया कहिले रुने कहिले हाँस्छ, के के 10 दिन खुसी भयो भने एक दिन त गम भइहाल्छ।
गम भइहाल्छ।
मेरो थुतुना त्यस्तै छ, के गर्नु। अब यसमा चाहिँ तरुल बनाउँछु।
तर
सिम्पल बनाउनु पर्छ, तर प्याज छ भनेर बनाउँदैन, सिम्पल बनाउनु पर्ने मेथी र खुर्सानी छोडाएर।
आलु फ्राई स्टाइल के पकपक्ती।
हो त्यो मेथी
ए ग्यास सानो छ।
के खुर्सानी सिम्पल बनाउनु पऱ्यो। नहाल्ने, त्यो बच्चामा हाल्छु प्याज बस। अरू धेरै मसला धेरै भयो, मसला नहाल्ने। यो अझ पकौडा बनाउनु बाँकी छ, पकौडा बनाउनु बाँकी छ यी मासुको। अनि यसमा क्रन्ची हुन्छ भनेर मैले अलिकति चिउरा पनि मिक्सर गरेर हाल्दैछु। अहिले मिठै भएको छ, हेरौँ कस्तो हुन्छ। खाने बहिनी हो।
बहिनी ज्वाइँ त हो नि, सङ्क्रान्तिमा बोलाउने बहिनी ज्वाइँलाई हो, अरू त को चाहिँ छ र हाम्रो बहिनी ज्वाइँ। अब दिदी हुनुहुन्छ।
अझ यसमा अब मासु टक्क राखेर यसमा मजाले छोपेर पकाउँछु म बँदेलको मासु। अब यहाँ चाहिँ तरुल भुट्छु, प्याज स्याज गरम ग्रेभी हालेर बनाउँछु, बनाउँदिनँ। यसमा मसला भुटेर म बनाइहाल्छु है। मेथी फ्राई, खुर्सानी फ्राई, अलिकति लसुन लसुन हाल्ने, बेसार, जिरा, धनियाँ अनि कलरवाला खुर्सानी। थाहा छ नि तपाईँले यस्तो अब त्यो चाहिँ बनाउने धेरै भान्जा खाँदैनन्, भान्जा त खान्छ खाँदैन यो, त्यही पनि यसो भुट्यो। अलिकति यो मसला है, धेरै हाल्दिनँ, थोरै। ल अब तौलो हाल्ने सिधै। ल हेर्नुहोस् त, तरुल पनि कति धेरै बनाएको छु मैले, कतिजना खाने भनेर बनाएको कि मैले। ल मजाले नुन हालेँ, चलाइदिएँ। अब यस्तो यतिकै यतिकै सुक्खा हो, के पनि नहाल्ने यसमा। यसमा लसुनको पात हाले एकदम मिठो हुन्थ्यो, पहिला पहिला यसो बनाउँथेँ मैले, आज नहाल्ने। ल यसो मजाले चलाउँछु है म। प्यानमा चाहिँ मैले हाल्छु मासु, त्यो सबै जान्छ कि क्या हो। ल एकैचोटि हाल्छु सजिलो। ल दुई दुई गरेर राख्नु भने क्या हो, यो नहाल्नु पर्ला। ल बलेको मासु बिलियन गर्नु पर्ला। ल यसरी हालिदिएँ है त मैले त, गरेपछि सजिलो मजाले पाक्छ, यसरी पाक्छ। कस्तो लाग्यो त तपाईँलाई? ल हेर्नु त कस्तो मजाले मजाको छ।
ल यो अन गर्ने। अब यहाँ चाहिँ म तेल तताएर यसमा चाहिँ म फ्लोरा तर्छु, बनाउँछु। यसमा यो बाटामा मोल्छु, खुला तरिकामा मोल्न सकिँदैन। यसमा काती हाल्छु 5वटा जति, टक्क लगाएर अनि मोल्छु। अचार सार्न के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। यो इस्कुसको अचार हेर्नु त यहाँ
बाबुलाई चाख्नु दिनुपर्छ
अहिले नुन लाग्यो लागेन।
आलु दिने।
इस्कुस छ क्या?
इस्कुस आलु दुइटा त आलु दिन्छु। इस्कुस पनि खाएर चाख्ने नि, इस्कुसको त अचार राम्रो।
चम्चा।
ल
लभली।
नुन पनि क्या हो?
ल
त्यो मलाई आउनु प्याजमा नुन कम कम लाग्छ।
खतरा मिठो भएछ यो। ल हेर्नुहोस्, खाना आउनुहोस् गाइज। इस्कुस केराउको अचार हेर्नु कस्तो भएछ, खाउँ खाउँ लाग्नु भएन त। इस्कुसको अचार, इस्कुस आलु अलिकति हालेको छु। अब यहाँ यो पकौडा बनाउँछु यसको, मासु दालको पकौडा बटुक। अझ डिस कति भयो यसमा? पनिरको भइहाल्यो, यो मिक्स भेजिटेबल, यो बटुक भयो, यो अचार भयो, यहाँ चिकन भयो, यसमा खुट्टाको अचार, अनि यहाँ तरुली बनाएको छु यस्तो सुक्खा टाइपको, यस्तो दामी भएको छ। अनि यसमा सिस्नो, यसमा भात बनाउने, फेरि यसमा पकौडा बनाउँछु। चाख्न लाग्छु बच्चाहरू सबलाई होइन, एक चरण खाइसक्यो, मिठो भएछ ल, याउ भएछ। कस्तो भएछ त भान्जा नानी कस्तो भएछ? मिठो भएछ हो?
हो, मिठो हुन्छ है, पुरै टेस्टी हो।
ज्वाइँ खाना, ज्वाइँले त खानु हुँदैन। कस्तो भएछ रिमन दाइ? हो, पिरो छ? कस्तो पिरो छ? खाइसक्नु भयो? यहाँ पिरो नभएको राखिदिन्छु भान्जालाई। मिठो भएको छ दिदी। ल
हाई एभ्रिबडी, सङ्क्रान्ति खाना आइपुग्यौँ हामी।
सङ्क्रान्ति खानु मेरो चेली। अनि के कोसेली ल्याउनुपर्छ चेली, यस्तो कोसेली।
कोसेली छ खाली हात के आउनु भनेर नि दाजै।
ल ल ल जय साहबले चाहिँ यस्तो ठिकै हुन्छ, हल्का फुल्का। चिउरा खाने जानु
चिउरा नहाल्यो
चिउरा खाने चिउरा।
थोरै मात्रै हाल्नु।
ल
गङ्गा त्यत्तिकै मैले रुमाल सुमाल हाल्नु के हो?
ल त स्वाद।
एकदम मिठो छ दाजै। यो धेरै यसलाई के भन्छ अरे?
मेरो त्यो पकौडा पहिला बटुक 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 बटुक
बटुक के के हो भन्दो रहेछ नि त होइन यसलाई? बटुक हो नि। यसलाई बटुक के भन्ने, हामी त अब बाह्रै भन्छ होइन। गोर्खाको के हो दाजैको जहिले पनि टिभीमा हेरेर राख्नुपर्छ, खाएको हेर्नुपर्छ।
टक्क लाएर खान्छु
आज खाँदैछु।
है धेरै पछि। जयलाई चाहिँ बहिनी चाहिँ मासु खाने, मेरो बहिनी चाहिँ भेज। त्यो भेज चाहिँ कस्तो भएको छ त आज अर्कै स्टाइल बनाएको मैले।
निरुले किन मासु खाने मन नलाउने हो?
जय सब
अहिले ड्युटी लगाएर आएको हो। चिउरा कान्छी,
ओइ झर्ला पापड।
च्याउ कान्छी। सर्लक्क लगाएर दुई थाल खाइयो।
दुई थाल खायो, दुई थालै खाएको त नि यो।
दुई थालै हो, यो नि मेरै, यो पनि मेरै, दुई थाल खाइयो।
अब कति छिटो जानुपर्छ है, ज्वाइँ त खै गाह्रो भएको छ।
दुई ग्लास दुई थाल। अब जाने त बिस्तारै जाने हो। नाइ नाइ नाइ, म नखाने।
होइन, मेरो हातबाट अलिकति
अनि एउटा यो पापड कान्छी, पापड कान्छी
ज्वाइँ
मलाई फेरि के पनि चाहिँदैन, मलाई पुग्यो।
अलिकति थप न।
ल जीवन, ल यता ल
जो थोरै थप्नु न। के साह्रो ज्ञानी भएको है बुढाबुढी त।
3 ग्लास खाएँ।
ल एकपल्ट फेरि हाल्दैछ, शान्तितिर आउने रे, एकपल्ट चाहिँ
माकुरी त पर्दैन पो अहिले त। भयो, छोडिदिनु, नखाने मलाई त।
यहाँ पक्दैछ। मेरो दिदी नमस्कार।
चुप्लेर
दिदी बहिनी सबै मेरो दिदी बहिनी नआउनु भने कस्तो पिर आफूलाई।
आउन ढिलो भयो
यता भाइ, यता भान्जा, यता दिदी, गाइजर के अरे, गाइजर के अरे दिदी?
सरी है गाइजहरू,
आगो नताप्ने के दिदी, बस्नु।
सरी है गाइजहरू।
हामी त आगो तापेपछि अनि त्यो हिँड्न मन लाग्दैन अहिले।
ज्वाइँ उता, बहिनी यता, बहिनी हिँड्न तयारी भइसक्यो। स्याहार गर्दैछ ल भान्जा बसौँ, आगो तापौँ ल। ल उता हाम्रो बुहारी चाहिँ यता, बुहारी यता यसो यता देखाइदेऊ ल।
ए बच्चा पार्टीहरू बिर्सेछु पो म त अलि आएर। हजुर, Hello hello.
ल यसरी बसेर आगो ताप्दै खाने विचार छ हाम्रो चाहिँ। खाने विचार क्याम्प फायर भन्छ।
क्याम्प
10 वर्ष अगाडि त हामी चौरीको त्यहाँ बसेर खाएको
पर्सेको लागि
बार्बिक्यू गर्ने
छ। यहाँ
यो त्यो आएको कुकुरले चाहिँ आफ्नो कपाल त के गुजुक्ने यत्रो भएको साई बाबाजी जस्तै भएछ आज म त के हो कस्तो कपाल घुम्नु।
बडा छैन के? ऊ म त यत्रो खान्छ।
दिजु, मेरो दिदी सन्चो नभए बिचरा, मेरो दिदी आई, मेरो दिदी बिचरा।
सन्चो नभए पनि तिन थाल खान्छ दिदीले।
खान त खानु पऱ्यो नि, अहिले त कस्तो खानु परेन। कस्तो भयो दिदी? ठिक छ?
यस्तो मिठो।
त्यो त बँदेल।
ए बँदेल हो?
त्यो बँदेल भयो त दिदीलाई आफ्नो याद लाग्ने।
बिचरा बँदेल मेरो भाइले सम्झेको।
त्यही भएर अब पाकेको बेलामा पछि
भाइले सम्झेको बँदेल खाउँ कि नखाउँ भयो मायाले। राखौँ कि क्या हो?
खाम कि क्या हो, नखाम कि।
कसले बाँध्यो?
त्यो तिमीलाई चाहिँ के मिठो लाग्छ?
सबै मिठो छ।
हो? ल मेरो दिदी।
के अरे?
पुग्यो अनि खानुहोस् न त हजुर, किन पुग्यो त हजुरको पापड पुग्यो अरे। हाम्रो छोरीले खाँदैछ, सानो छोरीले। गीत त्यो बजार खानु कस्तो छ त? ठिक छ खाना?
ठिक छ।
मिठो छ?
मिठो छ।
ल छोरीको मुकबाङ यहाँ हाम्रो छोरीले मुकबाङ गर्छ यति खतरा। मिनी हात्तीले, मिनी हात्तीले, मिनी हात्तीले। टट्ट नथप भने नथप्ने।
बनाएको एकदम मिठो, सबै एउटासित पनि छैन।
हो मामा जस्तो गर्दै हुन्छ एकचोटि। हो दिदी होइन, दिदी गर्छ दिदी। दिजु बुहारी बुहारी नै खाँदैछन् हाम्रो बुहारी। अब खाना खुर्सानी बाहेक पिरो बनाएको छैन आज, मैले पिरै हालेको छैन नि।
खुर्सानी बाहेक सबै मिठो छ। त्यो त खुर्सानी बाहेक सबै मिठो छ भने त्यो भएर।
गुजुरी कान्छी, यसलाई गुजुरी कान्छी भन्छ, यसलाई गुजुरी कान्छी।
लोकेसन हाल्दा पनि
रोटी, रोटी कान्छी।
केबाट हान्नु? रबर गल्ली भने नि।
ल चेली के हो त?
त्यहाँ बाटो बाटोमा अनि मेरा बोयफ्रेन्डहरूले आऊ त म यहाँ भन्दा मैले चाहिँ हाई गर्नु अचम्म।
जाने हो?
छोडिदिन्छ।
ल बहिनी आइदेऊ, धन्यवाद।
Okay, once again happy happy Maghe Sankranti.
आइदेऊ। आइदेऊ, खाइदेऊ, गुण लगाइदेऊ।
के अरे के दिदी?
उता मामालाई छोडिदिनु।
चेली खुसी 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 छु, ह्याप्पी ह्याप्पी छु भने जस्तो भयो।
ए, कानमा राखेर हिँड्नुपर्ने।
त्यो एउटा काम गरेर
मामाले के भन्नुभयो?
मलाई त रिस उठ्यो।
नरिसाउनु दिदी, रिसाउनु हुँदैन। रिसायो भने तपाईँको मुख कालो हुन्छ मेरो।
है?
तपाईँको छेबारो उठानु हो।
अँ बोल न।
दुईजना विशेष परेको छ ल।
जहिले सोमबार आउनु, सोमबार।
साथी हो, मेरो भान्जीले भात खाइरहेको छ होइन, मलाई लाज लाग्छ, मलाई लाज लाग्छ, म भात खाँदैछु।
खाँदैछु,
ओटी कान्छीले भात खाँदैछ, ओटी कान्छी।
एक गाँस मात्र भयो।
लाई मान्छु कि म चाहिँ मेरो आमा देवी हो। मेरो आमाले कस्तो दुःख
आमा त देवी त हुन्छ नि, को हुन्छ ल हाम्रो यस्तो कुरा हुँदैछ, खुवाइको मिठो कुरा हुँदैछ होइन दिदी?
आमा भगवान हो, आमा त भगवान हो।
हाम्रो बुहारीले नि मिठो पकाउँछ, जे पनि खास त।
भगवान प्रत्यक्ष देख्ने।
अहिले पकाउन कम भइसक्यो।
खास खास यसको कुरो त मै हो नि, खास मलाई सोध्दै पकाउने पहिला पहिला, अनि पकाइ कि बच्चा चाख्न आउनु चाख्न आउनु भन्दै बुहारी हुनुभन्दा पहिला लक्षण देखायो कि ज्यादा सोध्ने हो भने। अनि पहिला त अनि त्यसलाई के थाहा हुन्थेन, अनि मलाई सोध्ने, अनि घर चिटिक्क सफा गरेर पनि मलाई देखाउन सफा गर्न बोलाउने, यस्तो सफा गरेर दाइ भनेर बोलाउने, सँगै पसल हो नि त। अनि त्यो भर्खर अनि अनि त्यस्तो गर्ने।
अलि नयाँ पकायो भने त ल्याउँछु नि, अब पकाउनै छाडिसक्यो।
अनि के अरे त्यो के अरे, अनि कपाल लामो भयो, मैले काट्दिनँ भने अर्को काटेँ उसले नआउने, मैले कपाल काटेर सल बढ्थ्यो, जहिले कपाल काट्ने मै हो उसको। त्यति ब्युटिसियन पनि थिएँ उसको, म ब्युटिसियन, कुक टेनर सबै थियो, डेकोरेटर।
जेठाजु बुहारी मिलेर त कहाँ रहँदा हुँदैन नि, देख्दैन नि।
प्यारी बहिनी आउनु भएको छ, दिजूको प्यारो साथी बहिनी, हाम्रो प्यारी बहिनी, हिरोइन बहिनी।
दिइहाल्नु है दाइले यहीँ।
ल प्राणले, मेरो दिदीको प्राणले कोसेली।
ए ल।
ल ए मेरो दिदीले नि प्राण अलिकति भित्र आउनु, त्यो ढोका बाटो क्लियर हुन्न नि त। जुत्ता लिएर आउनु, जुत्ता लिएर आउनु, छोडिदिनु सबै यहाँ फोहोर त सिमेन्टै सिमेन्ट छ क्या। ल पर यता प्राणले दिने क्या, प्राणले कता प्राणले, ल ल प्राणले ल।
कुन्चाको डल्लो मान्छे।
ल thank you, धन्यवाद my lovely sister. Welcome Nepal भन्न नि पाइएन जाने। ल thank you so much. बस्नु बस्नु, आएको ताप्ने भोक लाग्यो।
भोक लाग्यो होला बिचरा।
के खानु भएर दिदी बस्नु कति त यस्तो भएर कुकुर बस कुकुरी के कुकुरी कुमारी। ल मेरो बहिनी कसलाई कति राम्रो ब्युटी, कति राम्रो देख्यो मेरो बहिनी, हिरोइन पनि मान्छे हो के गर्नु हुनेवाला हिरोइन
बनाइदेऊ न दाइले हिरोइन।
हिजो हामीले
लाजै लाग्यो हेऱ्यो भुइँतिर। अनि कसलाई त दाईको आज कस्तो खाना दाइ ठिक छ?
दाइ अब माया गरेर बोलाएपछि रुखमुनि नै बेस्ट हुन्छ होइन, यो त झन् भिआइपी भइहाल्यो मेरो लागि।
ल thank you so much, VIP त त्यस्तो होइन। Thank you so much.
Maya VIP हो क्या। हामी दुइटीको लागि चाहिँ
गिफ्ट एन्ड लभली विस है।
हामी दुइटीको लागि चाहिँ ठाउँ मान्छे म्याटर गर्दैन, होइन, मान्छेको भ्यालु।
भ्यालु मान्छेले मान्ने हो नि।
यसो तिम्रो अनुहार नि देखाउन एकचोटि, सबैले चिन्छन् हाम्रो दिजुलाई।
सोफामा सुत्ने।
हाम्रो दिजु बिरामी भइसिन्छ।
बिमारी छु, न्यास्रो भएको छु।
ल गेट वेल सुन, मेरो दिदीको ढाड दुखा त यहाँ ढाड फर्क त भाइकै रोग हो त।
मेरो प्रमिस प्लिज सबैजना गाइज मलाई प्रे गरिदिनु होला प्लिज, म गाह्रो भएको छ।
ले गर्दा ल म।
टिकटकमा जोइन गरौँ।